के तपाईलाई थाहा छ कुन बार नङ काट्दा कस्तो फल मिल्छ? बार अनुसार नङ काट्दा के हुन्छ त? नमस्कार, फलैछ अनलाइन टिभीको विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म सबिना। कुन दिन या कुन समय नङ काट्न हुने नहुने घरका ठुला बडाले भनेको हामी प्रायले सुनेकै कुरा हो। स्वास्थ्यको दृष्टिले शरीरलाई सफा राख्नु अति आवश्यक छ। नेपाली परम्परा अनुसार हातले खाना खान सिकाइन्छ। त्यही कारण नङ हाम्रो खानाको सम्पर्कमा आउँछ। त्यसैले नङ सफा राख्नु निकै जरुरी छ। त्यसैले नङ काटेर औँला सफा राख्नु महत्त्वपूर्ण हुन्छ। प्राय मानिसहरू नङ काट्ने दिन बारेमा भ्रमित हुन्छन्। धार्मिक मान्यता र ज्योतिष विधाले नङ काट्ने शुभ दिन र समय बताएको छ। सही दिन र सही समयमा नङ काटिएमा फाइदा हुने मान्यता छ। प्राय राति पनि नङ काट्नु हुँदैन भन्ने गरिन्छ। ज्योतिषका अनुसार सूर्यास्त र त्यसपछि राति नङ काट्नु हुँदैन। यसो गरेमा लक्ष्मी रिसाएर घरमा गरिबी आउने विश्वास छ। बार अनुसार नङ काट्दा के हुन्छ त? आइतबार नङ काट्नु अशुभ मानिन्छ। आइतबार नङ काट्दा मानिसको आत्मबल घट्छ, सफलतामा बाधा आउँछ, स्वास्थ्यमा नराम्रो असर पर्छ। सोमबार। सोमबार नङ काट्नु राम्रो हुन्छ। यसो गर्दा तमोगुणबाट मुक्ति मिल्छ। सोमबार भगवान शिव, चन्द्रमा र मनसँग सम्बन्धित छ। मङ्गलबार। सामान्यतया मङ्गलबार नङ काट्न निषेध गरिन्छ। मङ्गलबार नङ काट्दा ऋणबाट मुक्ति मिल्छ। जो मङ्गलबारको दिन हनुमानजीको व्रत बस्छन् उनीहरूले यस दिन नङ काट्नबाट जोगिनुपर्छ। बुधबार। बुधबार नङ काट्न शुभ मानिन्छ। बुधबार नङ काट्दा धन सम्पत्ति मिल्छ। करियरमा उन्नति हुने योग छ। व्यापारबाट आम्दानी पनि बढ्छ। बिहिबार। बिहिबार नङ काट्दा सतगुण बढ्छ। बिहिबारलाई बृहस्पतिबार र बृहस्पतिलाई आध्यात्मिक ग्रहको रूपमा पनि चिनिन्छ। बिहिबार नङ काट्दा आध्यात्म प्राप्त हुने जनविश्वास रहेको छ। शुक्रबार। नङ काट्नका लागि शुक्रबारको दिन सबैभन्दा शुभ मानिन्छ। यसो गर्दा माता लक्ष्मी प्रसन्न हुन्छिन्। जीवनमा धन समृद्धि, सौन्दर्य बढ्छ र सम्बन्ध मजबुत हुँदै जाने मान्यता छ। शनिबार। शनिबार नङ काट्नु हुँदैन। नङ काटे शनिदेव क्रोधित हुन्छन्। कुण्डलीमा शनि कमजोर छ। शनिबार नङ काट्दा मानसिक तथा शारीरिक पीडा हुन्छ। धन हानि हुने सम्भावना छ। धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।